साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा टोकले अनि पूर्णिमा सहरबाट भागेर अहिले टोकलेको गाउँमा आएका छन्। वास्तवमा पूर्णिमालाई पनि टोकलेसँग बस्ने धेरै नै रहर हुन्छ। यता टोकले भने लामो समयपछि आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि गाउँबाट सहर पुगेका थिए। सहर पुग्दा पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको कुरा टोकलेले थाहा पाउँछन्। त्यस पछाडि टोकले पूर्णिमासँग भेट नगरिकन त्यत्तिकै फर्कन्छन्। तर पूर्णिमाले भने टोकलेलाई अगाडि नै देखिसकेकी हुन्छन्। त्यही भएर पूर्णिमा आफ्नो श्रीमान टोकलेको पछि पछि लाग्छिन्। अलिक पर पुगेपछि टोकले अनि पूर्णिमाको भेट हुन्छ। त्यस पछाडि पूर्णिमाले म आफ्नो खुसीले बिहे गरेको होइन, बुवाले मेरो जबरजस्ती बिहे गरिदिनु भएको हो, तपाईँ अब गाउँबाट सहर आउनु हुँदैन भन्ने सोचेर बुवाले यस्तो कदम चाल्नु भएको भन्दै पूर्णिमा आफ्नो श्रीमान टोकलेलाई सम्झाउन थाल्छिन्। उता टोकलेले पनि म तिमीलाई फकाउन नआएको कारणले माफी माग्छु भन्दै पूर्णिमासँग माफी माग्छन्। त्यस पछाडि अब भने अब के गर्ने भन्दै ती दुवैजना सल्लाह गर्न थाल्छन्। यता पूर्णिमा भने तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु भन्दै टोकलेलाई सुनाउँछिन्। तर टोकले भने सहरमा काम गर्ने अनि पूर्णिमासँग बस्ने भन्ने सोच लिएर आएका हुन्छन्। टोकले त सहरमा काम गर्नको लागि वास्तवमा गाउँदेखि सहर आएका हुन्छन्। तर पूर्णिमाले यसो भनेपछि अब टोकलेले पनि पूर्णिमालाई आफ्नै गाउँ लग्ने निर्णय लिन्छन्। गाउँमा मसँग बस्न त सक्छौ भनेर टोकलेले पूर्णिमालाई प्रश्न गर्छन्। पूर्णिमाले भने तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्छु भन्दै जवाफ दिन्छन्। त्यस पछाडि भने पूर्णिमा अनि टोकले अब टोकलेको गाउँतिर लाग्छन्। गाउँ जाँदै गर्दा पूर्णिमा अनि टोकलेको बाटोमा कसैले बन्दुक पड्काए जस्तो आवाज आउँछ। पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि हुँदैन। त्यस पछाडि पूर्णिमा भने डराउँदै कतै मेरो बुवा मलाई फिर्ता लग्नको लागि त आउनु भएन, कसले यसरी बन्दुक पड्कायो होला भन्दै प्रश्न गर्छिन्। टोकले भने तिम्रो बुवा यहाँ आउनु भएको छैन, पक्कै पनि हामी धेरै नै टाढा आइसकेका छौँ, तिम्रो बुवा अहिले नै यहाँ आउन सक्नु हुँदैन भन्दै पूर्णिमालाई सम्झाउन थाल्छन्। वास्तवमा पूर्णिमा अनि टोकलेलाई डर देखाउनको लागि टोकलेको साथीले पटका पड्काएको हुन्छ। यो कुरा थाहा पाएपछि टोकले आफ्नो साथीसँग रिसाउँदै किन यस्तो काम गरेको, पटका पड्काउनु हुँदैन भन्ने कुरा तँलाई थाहा छैन भन्दै आफ्नो साथीलाई सुनाउँछन्। पुलिसलाई फोन गरिदिउँ भनेर डर देखाइसकेपछि टोकलेको साथी भाग्छ अनि पूर्णिमा अनि टोकले घरतिर लाग्छन्। केही समयपछि पूर्णिमा अनि टोकले घरमा पुग्छन्। टोकलेका आमा बुवा यसरी पूर्णिमालाई आफ्नो आँगनमा देखेर धेरै नै खुसी हुन्छन्। त्यसपछि पूर्णिमालाई घरभित्र जानको लागि टोकलेका आमा बुवाले आग्रह गर्छन्। यता टोकले भने आफ्नी श्रीमतीलाई गाउँको घरमा ल्याएको कुराले धेरै नै खुसी भएका हुन्छन्। भोलिपल्ट भने पूर्णिमाका बुवा टोकलेको घरमा आइसकेका हुन्छन्। वास्तवमा पूर्णिमाका बुवा पूर्णिमालाई फिर्ता लग्नको लागि टोकलेको घरमा आएका हुन्छन्। उता पूर्णिमाले पनि बुवा आउनुभयो भन्ने कुरा थाहा पाउँछिन्, तर घरबाट बाहिर भने निस्किदिनन्। यता पूर्णिमाका बुवा भने पूर्णिमा पूर्णिमा भन्दै टोकलेको घर अगाडि बसेर धेरै नै कराउँछन्, तर जति नै कराउँदा पनि पूर्णिमा घर बाहिर निस्किदिनन्। उता टोकलेका बुवा भने पूर्णिमाका बुवालाई धेरै नै सम्झाउन खोज्छन्, तर पूर्णिमाका बुवा झन् रिसाउँदै झगडा गर्न खोज्छन्। जति नै बोलाउँदा पनि पूर्णिमा घरबाट बाहिर ननिस्केपछि पूर्णिमाका बुवा आफै घरभित्र छिर्छन् अनि पूर्णिमालाई तान्दै घर बाहिर निकाल्छन्। तर यसरी आफ्नी बुहारीलाई लगेको देखेर टोकलेका आमा बुवा अनि टोकले चुप लागेर भने बस्दैनन्। उनीहरू पूर्णिमालाई रोक्नको लागि सबैजनाले एक एकवटा दाउरा उठाउँछन्। यसरी आफूमाथि आक्रमण गर्न लागेको देखेर पूर्णिमाका बुवाले पनि गोजीबाट बन्दुक निकाल्छन् अनि सबैलाई डर देखाउन थाल्छन्। तिमीहरू अगाडि सर्यौ भने म सबैलाई मारिदिन्छु भन्दै पूर्णिमाका बुवाले सबैजनालाई डर देखाउँछन्। यसरी बन्दुकबाट गोली खाने डरले सबैजनाले हातमा भएको दाउरा फ्याँक्छन्, तर टोकले भने आफ्नी श्रीमतीलाई बचाउनको लागि झन अगाडि सर्छन्। उनी दाउरो फ्याँकेर आफ्नी श्रीमती पूर्णिमालाई बचाउन खोज्छन्, तर पूर्णिमाका बुवाले भने टोकलेलाई गोली हान्छन् अनि टोकलेको यहीँ मृत्यु हुन्छ। तर यो सबै दृश्य पूर्णिमाले सपनामा देखेकी हुन्छन्। वास्तवमा पूर्णिमाका बुवा टोकलेको घरमा अझसम्म आएका हुँदैनन्। अर्कोतिर भुन्टी सिरियलको नयाँ भागमा भुन्टी अनि भूपेन्द्र आफ्नो सम्बन्ध फेरि पनि नबिग्रियोस् भन्ने सोचेर सहरमा गएर बस्ने निर्णय लिएका हुन्छन्। उता भूपेन्द्रका बुवाले पनि भुन्टीलाई सहर जाने अनुमति दिइसकेका हुन्छन्, तर बालकुमारी अनि भूमिका भने भुन्टी सहर नजाओस् भन्ने चाहन्छन्। बालकुमारी अझै नै बिरामी नै छिन्, आफ्नो हेरविचार गर्ने कोही पनि हुँदैन भन्ने सोचेर बालकुमारीले भुन्टीलाई गाउँकै घरमा राख्न चाहेकी हुन्छन्। उता भूमिका पनि घर छाडेर सहरमा गएर पढ्ने योजना बनाएकी हुन्छन्। त्यही भएर भूमिका पनि भुन्टी घरमा नै बसोस् भन्ने चाहन्छन्, तर भुन्टीलाई भने आफ्नै श्रीमान भूपेन्द्रसँग सहर जाने रहर हुन्छ। उता भूपेन्द्र पनि आफ्नै श्रीमतीलाई सहर लग्न खोजिरहेका हुन्छन्। भूपेन्द्रका भाइ पनि भुन्टी सहर नजाओस् भन्ने चाहन्छन्।
यसरी घर परिवार सबैजना भुन्टी सहर नजाओस् भन्ने चाहेको देखेर भुन्टी पनि अब सहर जाँदिन भन्दै आफ्नो कुरा राख्छिन्। यसरी भुन्टीले आफू सहर नजाने कुरा गरेपछि भूपेन्द्र भने भुन्टीसँग धेरै नै निराश पर्छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमालाई माफी दिएका छन्। पहिला त भूपेन्द्र अनि बालकुमारी बीच धेरै नै झगडा भएको थियो। बालकुमारीले विगतमा गरेका नराम्रा कामहरूका कारण भूपेन्द्र अनि बालकुमारीको झगडा परेको थियो। यही न्युलाई लिएर भूपेन्द्रले आफ्नी आमाको हात पनि भाँचिदिएका थिए। तर अहिले भने भूपेन्द्रले आफ्नी आमालाई माफी दिइसकेका छन्। बालकुमारीले नै गर्दा भूपेन्द्रको बच्चा मरेको थियो। यही कुरालाई लिएर भूपेन्द्र आफ्नी आमासँग धेरै नै रिसाएका थिए। तर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी आमालाई माफी दिएका छन्। भूपेन्द्र आफ्नी आमासँग मजाले बोल्छन् अनि भुन्टीलाई सहर लग्छु भन्दै सबैजनालाई सम्झाउन थाल्छन्। भूपेन्द्रले यसरी सबैजनालाई सम्झाइसकेपछि सबैजनाले भुन्टी सहर जाने कुरालाई सहज रूपमा लिन्छन् अनि भुन्टीलाई सहर जाने अनुमति दिन्छन्। यहीबाट हामीले भुन्टी र भूपेन्द्र अब सहर गएर बस्न पाउँछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भोलिपल्ट भुन्टी अनि भूपेन्द्र सहर जानको लागि आफ्नो सबै सामान बोकेर घरबाट बाहिर निस्कन्छन् अनि सबैसँग बिदा मागेर भूपेन्द्रले आफ्नो बुवा अनि बहिनीलाई केही खर्च पनि छोडिदिन्छन्। त्यस पछाडि भूपेन्द्र आफ्नो भाइलाई पनि सँगै सहर जाऊ भन्छन्। तर भूपेन्द्रका भाइ भने म आफ्नो बाइकमा आउँछु, तपाईँहरू जानु भन्दै अर्कै पाराले कुरा गर्छन्। यहीँबाट हामीले भूपेन्द्रका भाइ भूपेन्द्रसँग रिसाएका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। उता भूपेन्द्रका बुवा भने भूपेन्द्रको भाइलाई सम्झाउँदै अनि दाईसँग सँगै जाँदा के हुन्छ त भन्दै सम्झाउन थाल्छन्। तर भूपेन्द्रका भाइ भने म त बाइकमै जान्छु भन्दै जिद्दी गर्न थाल्छन्। त्यस पछाडि भूपेन्द्र र भुन्टी गाडीमा जाने अनि भूपेन्द्रका भाइ भने बाइकमा सहर जाने कुरा गर्छन्। उता भूपेन्द्रका बुवा भूपेन्द्रलाई सम्झाउँदै अब भने भुन्टीलाई दुःख नदिनु अनि विगतमा गरेका गल्तीहरू नगर्नु भन्दै भूपेन्द्रका बुवाले भूपेन्द्रलाई सम्झाउँछन्। भूपेन्द्रले पनि आफ्नो बुवाको सबै कुरा मान्ने शर्त राख्छन्। पछाडि भूपेन्द्र अनि भुन्टी सहरतिर लाग्छन्। यसरी आफ्नो छोरा अनि बुहारी सहर जान लागेको देखेर बालकुमारी अनि भूमिका भने धेरै नै निराश पर्छन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाका बुवा पूर्णिमालाई फिर्ता लग्नको लागि टोकलेको घरमा आउनेछन् अनि पूर्णिमाका बुवा र टोकलेको झगडा पनि पर्न सक्छ। त्यस पछाडि भने पूर्णिमाका बुवाले जबरजस्ती पूर्णिमालाई आफ्नो घरतिर लिएर जान्छन्। यता भुन्टी अनि भूपेन्द्र भने सहरतिर पुग्छन्। सहर पुगेर भुन्टी र भूपेन्द्र खुसी साथ बस्छन् भने भूपेन्द्र अनि भूपेन्द्रको भाइ बीच झगडा पनि पर्न सक्छ। यो कुरा हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा पनि देखेका छौँ। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरी यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर साथ दिन नबिर्सिनुहोला।